यो श्रीमदभागवत महापुराणबाट बुझ्नुपर्ने कुरा के त? यो विषयमा सानो प्रवचन हुँदैछ, ध्यान दिएर सुन्नुहोला। वास्तवमा हामीले सुनिरहेका छौँ राजा परीक्षित 7 दिनको दिन मुक्ति हुनुभयो, तर हामी कहिले मुक्ति हुन सकेनौँ। हरिश्चन्द्रले एकजना सम्राटी राजा थिए, चक्रवर्ती सम्राट। जीवनमा दुःख कष्ट भयो, सत्यवादी बन्नका निमित्त पत्नीलाई बेच्नु पर्यो, छोरोलाई बेच्नु पर्यो, आफै बेचिनु पर्यो, श्मशान घाटमा गएर लास पोल्नु पर्यो, तर पनि उनी सत्यबाट कहिले पनि डगमगाएनन्। हेर्नुहोस्, त्यस्तै हाम्रो पनि जीवनमा दुःख कष्ट पीडाहरू आइपर्छन्, हामी कहिल्यै पनि सत्यबाट डगमगाउनु हुँदैन। हेर्नुहोस्, भागवत सुन्दाखेरि कथा प्रवचन जे जे सुन्नुहोस्, अनेक गुरुहरू हुनुहुन्छ, गुरुहरूले आफ्नो तरिकाबाट व्याख्या विश्लेषण गर्नुहुन्छ। एक नम्बरमा बुझ्नुपर्ने कुरा भनेको के हो, हामी सदैव सत्यको बाटोमा हिँड्नुपर्छ। भागवतको सार सत्य कदापि छोड्नु हुँदैन। दुई नम्बरमा बुझ्नुपर्ने कुरा के हो भन्दा, एकजना राजा रहेछन्। राजाले दिव्य यज्ञ लगाउनु भएको थियो। यज्ञबाट धेरै व्यक्तिहरूको कल्याण भएको थियो। यज्ञको जब पूर्णाहुति हुन्छ त्यो समयमा सन्तहरूलाई लिएर आएर भोजन गराउने चलन हुन्छ। हेर्नुहोस्, सन्तहरूलाई लिएर आउने, भोजन गराउने, त्योबाट सन्त प्रसन्न भएपछि सम्पूर्ण कुराहरू पूर्ण हुन्छ भन्ने हाम्रो शास्त्रीय प्रमाण रहेको छ। र एक समय कुरा हो, राजाले यज्ञ गराउनु भएको थियो, आज यज्ञको पूर्ण हुने दिन थियो। यता भोजनालयमा भोजन बनिरहेको थियो। सोही अवस्थामा आकाशबाट एउटा चिलले मरेको सर्पलाई लिएर उडिरहेको रहेछ। मरेको सर्पबाट मुखबाट विष खसेर त्यो भोजनमा परेछ। हेर्नुहोस्, भोजन बनाउने मान्छेलाई थाहा छैन यहाँ विष पर्यो भन्ने, उसले भोजन बनायो। सन्तहरू जानुभयो, सन्तहरू गएर त्यो भोजन ग्रहण गर्नुभयो। भोजन ग्रहण गरिसकेपछि 27 जना सन्तहरूको मृत्यु भयो। राजालाई पनि थाहा छैन, दिनेवालालाई पनि थाहा छैन, अब त्यो खानेवालालाई पनि थाहा छैन यहाँ विष छ भन्ने कुरा। ग्रहण गर्नुभयो र सबैको मृत्यु, 27 जनाको मृत्यु भयो। अब त्यो पापको भोगीदार को बन्ने त? अब त्यो सर्पलाई पापको भोगीदार गराउने हो भने मरेको सर्प, त्यसलाई कुन आधारमा पापको भोगीदार बनाउने? यो ब्रह्म हत्याको पापको भोगीदार सर्पलाई बनाउन मिलेन। अब त्यो राजालाई बनाउने हो भने राजालाई थाहै छैन बिचरा, त्यहाँ विष छ भन्ने कुरो राजालाई थाहा छैन, राजालाई पनि पापको भोगीदार बनाउन मिलेन। अब त्यो खाना पकाउने भान्सेलाई, भोजनमा काम गर्नेलाई बनाउने भन्ने भने बिचरा उसलाई थाहै छैन माथिबाट सर्पद्वारा खसेको विष हो। अब त्यो चिललाई पापको भोगीदार बनाउने भने चिलले मरेको सर्प लिएर हिँडेको, यो सर्पबाट 27 जना सन्तहरूको देहावसान हुन्छ, मृत्यु हुन्छ भन्ने त्यसले कल्पना नै गरेको थिएन। अब यो पापको भोगीदार कसैलाई बनाउन मिल्दैन। यमराजीले त्यो सजाय पेन्डेन्टमा राख्नुभयो। समय बित्दै गयो। 2 वर्षपछि पुनः राजाले फेरि यज्ञ लगाए, यज्ञ पूर्ण भयो। अब फेरि सन्त सेवा गर्नुपर्छ, ब्राह्मणलाई भोजन गराउनुपर्छ भनेर सोच्न थाल्नुभयो। अब भोजन गराउन भनेर ब्राह्मणहरू आइरहेका थिए। बीच बाटोमा 4-5 जना स्त्रीहरू बसेका रहेछन्। ए बाबा कहाँ हिँड्नुभयो भनेर सोधे। फल्ला फल्ला राजा अत्यन्त दिव्य राजा हुनुहुन्छ, उहाँको घरमा यज्ञ लागिरहेको छ अरे, यज्ञ पूर्ण भयो, भोजनका निमित्त भनेर निमन्त्रणा आएको छ, त्यो निमन्त्रणाको निमित्त भनेर हामी जाँदैछौँ भनेर भनेछन्। ती स्त्रीले भनेछन्, हे प्रभु त्यहाँ त जानु हुँदैन, त्यहाँ यज्ञ लगाइयो भनेर यज्ञ लगाउँछन् र ब्राह्मणहरूलाई विष खुवाएर मार्ने काम गर्छन् भनेर भनेछन् क्या।
अस्ति भर्खरै 2 वर्ष अगाडि पनि ती राजाले त ब्राह्मणहरूलाई बोलाएर मारेका हुन्, 27 जना ब्राह्मणहरू सन्तहरू मरेका हुन्। त्यही भएर त्यहाँ नजानुहोस् भनेर भन्नुभयो। यमराजजीले देख्नुभयो, आजबाट यो ब्रह्म हत्या यो स्त्रीलाई देऊ भनेर त्यो स्त्रीलाई दिनुभयो। वास्तवमा नास्ति पर निन्दा समम पापम न भूतो न भविष्यति। अरूको निन्दा गर्नुभयो भने त्योभन्दा ठुलो पाप संसारमा केही पनि छैन। त्यही भएर वेदव्यासजीले भन्नुभयो, परोपकार पुण्याय पापाय परपीडनम। अरूको उपकार गर्यो भने अरूको उपकारको निमित्त तिमीलाई कसैले दुर्जन भन्नुहोस्, फटा भन्नुहोस्, चोर भन्नुहोस्, डाकु भन्नुहोस्, तर तिमीले गरेको कर्मले अरूको उपकार भएको छ भने त्योभन्दा ठुलो धर्म संसारमा केही पनि छैन। र तिमीले गरेको कर्मले यदि कसैको आँखाबाट आँसु झरेको छ भने त्योभन्दा ठुलो पाप केही पनि छैन। हामीले 2 नम्बरमा बुझ्नुपर्ने कुरा के हो? हामी झुकेर पनि कहीँ कतै कसैलाई निन्दा गर्नु हुँदैन। र अन्तिममा जीवनमा हामीले 5वटा कुरालाई अत्यन्त ख्याल गर्नुपर्छ। हेर्नुहोस्, 1 नम्बरमा हो दया, 2 नम्बरमा मन पर्नु, 3 नम्बरमा माया, 4 नम्बरमा प्रेम र 5 नम्बरमा अठोट अथवा सङ्कल्प। यो कुरालाई ख्याल गरियो भने जीवनमा सफल बन्न सकिन्छ। हेर्नुहोस्, दया हामीलाई जसलाई देख्दा पनि लाग्छ। बाटोमा भिखारीहरू छन्, ऊप्रति कुनै सद्भाव छैन, त्यही पनि 5 रुपियाँ दिन्छु भनेर दिन्छौँ नि, होइन? 10 रुपियाँ दिन्छु, यसले पनि खाओस् बिचरा भनेर ऊप्रति सद्भाव छैन, तै पनि दया लाग्छ। कोही एक्सिडेन्ट भयो भने उसलाई चिनेको छैन, जानेको छैन, तर त्यो प्रति हामीलाई दया लाग्छ। भिखारीहरू यो जाडो महिनामा कठ्याङ्ग्रिएर बस्यो भने उनीहरूलाई कम्बल दिन पाए हुन्थ्यो भनेर ऊप्रति सद्भाव देखाउँछ हामीले, त्यो भनेको दया हो। त्योभन्दा अलि माथिल्लो कुरा भनेको मन पर्नुहुन्छ। हेर्नुहोस्, त्यो प्राप्ति होस् या नहोस् तर पनि मनपर्छ। जस्तो हजुरलाई कुनै नायक मनपर्छ, नायिका मनपर्छ, अनि नृत्यकार मनपर्छ, गीतकार मनपर्छ, कसैले नराम्रो भन्यो भने ए किन नराम्रो भनेछस् भनेर उसको विषयमा झगडा गर्छौँ क्या हामी। त्यही भएर दयाभन्दा अलि माथिल्लो स्टेप भनेको, माथिल्लो चरण भनेको मन पर्नु हो। त्यो प्राप्ति होस् या नहोस् तर पनि हामीलाई मनपर्छ। कसैले त्यसको बारेमा नराम्रो भने हाम्रो चित्त दुख्छ के। त्योभन्दा अलि माथिल्लो स्टेप भनेको माया हुन्छ। हेर्नुहोस्, मायालाई एक वाक्यमा बुझाउनु पर्दा संसारमा सबैभन्दा बढी व्यापारीकरण भएको तर कसैले नस्वीकार्ने कुरा भनेको माया हो। हेर्नुहोस्, जसको बदलामा हामी खोज्छौँ। जस्तो म 1 किलो चिनी किन्न गएँ भने 110 रुपियाँ दिन्छु अनि लिएर आउँछु क्या। त्यो व्यक्तिसँग चिनजान भए पनि 110 दिने हो, चिनजान नभए पनि 110 दिने हो। व्यापारीकरण। जस्तो हजुरले कसैलाई माया गर्नुभयो भने त्यसको बदलामा माया चाहनुहुन्छ। यदि हजुरले माया गर्न छोडिदिनु भयो भने त्यो मान्छेले हजुरलाई माया गर्न छोडिदिन्छ, अथवा उसले माया गर्न छोड्यो भने म पनि माया गर्न छोड्छु। मैले मात्रै माया कति गर्ने हो र, उसले पनि गर्नु पर्यो भनेर हामीले माया गरिरहेको मान्छेबाट माया होस् भन्ने चाहन्छौँ। हेर्नुहोस्, त्यही भएर 3 नम्बरमा छ माया। यो व्यापारीकरण हो, जसको बदलामा हामी चाहन्छौँ, हामीलाई पनि प्राप्ति भइदियो हुन्थ्यो भनेर खोज्छौँ कि हामीले। चौथो भनेको प्रेम हो। हेर्नुहोस्, माया भनेको एक थोपा हो भने मायाको सागर भनेको प्रेम हो, जहाँ दिनसँग मात्र मतलब हुन्छ, लिनसँग मतलब हुँदैन। एउटा छोराले पैसा कमाओस् नकमाओस्, आमालाई माया गरोस् नगरोस्, आमालाई धिक्कारोस्, आमालाई कुटोस्, तर पनि एउटी आमाले निरन्तर आफ्नो पुत्रलाई माया गरिरहेकी हुन्छ, प्रेम गरिरहेकी हुन्छ। यो संसारमा यदि कसैले मैले तिमीलाई प्रेम गर्छु भनेर भन्छ भने त्यो केवल एउटी आमाले आफ्नो सन्तानलाई गर्न सक्छ। अरू कसैले भन्छन् भने कि त्यो मूर्ख हो कि त्यो झुट बोलिरहेको छ भनेर बुझ्नु। संसारमा आमा बाहेक अरू कसैले प्रेम गर्नै सक्दैन। हेर्नुहोस्, प्रेम त्यो हो जब छोरा 10 बजे स्कुल पढ्न भनेर जान्छ, कतिखेर 4 बज्छ भनेर आमाले घडी हेरेर निहाल्छिन्। जब आमासँग छुटिएको बछडा घरमा बसिरहेको हुन्छ, आमा चर्न भनेर गाई चर्न गएकी हुन्छन्, आमालाई देख्दाखेरि अत्यन्त दौडिँदै दौडिँदै छटपटाट हुन्छ। त्यो भनेको प्रेम हो। माया भनेको सामान्य एक थोपा हो भने मायाको सागर भनेको प्रेम हो। हेर्नुहोस्, योभन्दा पनि अझ माथिल्लो स्टेप भनेको, माथिल्लो चरण भनेको हाम्रो अठोट प्रतिज्ञा हुन्छ। प्रतिज्ञा यस्तो चिज हो जुन बिना हामी बाँच्न सक्दैनौँ के। जस्तो रामकृष्ण परमहंसले स्वामी विवेकानन्दलाई पानीमा डुबाइदिनु भएको थियो भगवान प्राप्ति गर्ने मन छ भन्दा। जब अब 1 सेकेन्ड, 2 सेकेन्ड, 5 सेकेन्ड पनि राख्नुभयो भने मेरो मृत्यु हुन्छ भनिसकेपछि रामकृष्णले छोडिदिनु भएको थियो। त्यसै गरी जुन कुरा प्राप्ति भएन भने म मर्छु जस्तो हामीले अठोट गरिन्छ, प्रतिज्ञा हुन्छ, तब मात्र हामी जीवनमा सफल भइन्छ। हेर्नुहोस्, राधा सर्वेश्वर भगवानको, आनन्दकन्द भगवानको,